हामी 2 महिनादेखि आग्रह गरिरहेका थियौँ। डी साहबको पनि पटक पटक गएर डी साहबलाई अफिसियली ध्यानाकर्षण पनि गराएकै हौँ। अनौपचारिक ढङ्गले गएर सोल्युसन के हुनसक्छ भनेर पटक पटक कुराकानी गरेकै हौँ। परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर हामीले काम गरेकै हौँ। सहजीकरण केही केही हदसम्म रुसको विषयमा गरेको हो, नगरेको होइन सरकारले। तर अब यी अहिले त कस्तो कस्तो समस्या बढ्यो भने यी मान्छेका मान्छे चाहिँ फर्काइदिन्छु भन्ने दलालहरू सक्रिय छन्। यिनी मान्छेहरूलाई यति धेरै दुःख दिन्छन् ती दलालले, तँलाई तेरो मान्छेको माया लाग्दैन। म स्वयं भिक्टिम भएको छु सर। 2जना मान्छेको तेरो मान्छे कहाँ छ, कुन ठाउँमा छ, म तेरो मान्छेलाई फर्काइदिन्छु, यति पैसा लाग्छ भनेर मलाई फोन गर्यो पटक पटक, तँलाई तेरो मान्छेको माया लाग्दैन भनेर भन्यो होइन। त्यस पछाडि म चाहिँ प्रहरीको सहयोगमा भेट्न जाँदा उनलाई चाहिँ ल गिरफ्तार गरौँ भनेर जाँदाखेरि पनि प्रहरीले मुद्दा इस्टाब्लिस हुँदैन भनेर त्यो मान्छेलाई भोलिपल्ट छोडिदियो। यो त एकदमै धेरै प्रक्रियागत समस्या नेपालमा हामीले भोगेको समस्या हो। र तपाईँले भने जस्तै राज्य संवेदनशील छ, तपाईँहरू यहाँबाट उठिदिनुहोस्। हामी यहाँ रहरले आएको होइन, हामीलाई यहाँ आउन बाध्य चाहिँ यिनै नियमनकारी निकायका मानिसहरूले गरेका हुन्। हामीले यहाँ बस्न रहर छैन। हामी आफै पनि शारीरिक रूपमा अब त 17औं दिन भइसक्यो, मानसिक रूपमा पनि कमजोर भइसक्यौँ। हामीलाई हाम्रो राज्यप्रति अझै पनि विश्वास छ। तपाईँले भने जस्तो हामी यहाँबाट उठिदिनुहोस् आग्रह छ भन्नुभयो, हामी उठ्छौँ सर, हामी बस्नै चाहँदैन थियो, हामी बस्यौँ, हामी उठ्छौँ। तर तपाईँले राज्यले गरिरहेको छ भन्ने हामीलाई के कुरा कसरी विश्वास दिलाउनुहुन्छ त? राज्यले के गर्छ त? तपाईँले राज्यले गरिरहेको छ, ठिक छ, गरिरहेको छ भन्दा भन्दै 2 महिनाको अवधिमा 20 जना नेपाली युवाहरूले मृत्युवरण गर्नु पर्यो। हामीले त डी साहबलाई नै मैले त कति मान्छेको मृतकको फोटोसहित पठाएर अस्ति 7 जना मृतकहरू चाहिँ हामीले घोषणा गर्दाखेरि 6 जना मान्छेको त काजक्रिया गरेको मैले तपाईँलाई फाइल बुझाएको हो नि, होइन डी साहब भन्नुहोस् त? 5 जनाको फोटो, 1 जनाको चाहिँ परिवारले काजक्रिया यो आधारमा गरेका छन् भने मैले बुझाएको हो नि त। हामीले असहयोग गरेका छैनौँ सरकारलाई, तर हामीमाथि पनि अन्याय भएको छ। अब तपाईँहरूलाई हामीले विश्वास गर्ने आधार के? हामीलाई आधार दिनुहोस्। हामी त अहिले भर्खरै उठ्छौँ नि, हाम्रो मान्छे ल्याइदिन्छौँ, हामी सब सहयोग गर्छौँ सरकारलाई, 100% सहयोग गर्छौँ कि 99% होइन, हामी 100% सहयोग गर्छौँ। हामीसँग भएका विवरण दिन्छौँ, हामीसँग भएका सूचना दिन्छौँ, यो मान्छे यहाँ आइपुगेको छ, यो मान्छेलाई यसरी रेस्क्यु गरौँ। अहिले 3 जना मान्छे टिकट काट्ने पैसा नभएर मस्कोमा आएर सम्झौता रद्द गरेका मान्छेहरू बसेका छन्। ती मान्छेलाई टिकट मात्रै काटिदिएदेखि सम्झौता रद्द गरेका मान्छे आउँछ। ती 3 जना मात्रै मान्छे नेपाल ल्याउन सकियो भने पनि करार सम्झौता रद्द गरेर मान्छेहरू आउन थाले भन्ने खालको मेसेज जान्छ। अरू साथीहरूले पनि राज्यलाई विश्वास गर्ने हो नि त, होइन र? हामीले हाम्रो अन्तिम अभिभावक राज्य भन्दै गर्दा राज्यले पनि त अभिभावक त ग्रहण त गर्नु पर्यो नि।